यसमा आसीन रहनुभएका माननीय प्रमुख अतिथिज्यू देवकोटा खनालज्यू, राष्ट्र निर्माण, राष्ट्र विकास, राष्ट्र
रूपमा हेरिरहेका छौँ आजको यो क्षणबाट। तपाईहरूको साथ शुभेच्छा आदरणीय महानुभावहरू, र अब वार्षिकोत्सव समारोह
पूर्व सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू गर्ने स्थापना भई आज 25औं वार्षिक उत्सव हामी प्राधिकरण स्थापना भएको 25औं वर्षसम्म आउँदाखेरि यसमा चाहिँ प्राधिकरण यथाशक्ति
दिनुहुनको लागि म सर्वप्रथम मन्त्रीज्यूको उपस्थितिमा, हामी गरिमामय उपस्थितिमा हामी यो प्रशंसा पत्र हाम्रा विशेष अतिथि निमित्त सचिवज्यूबाट यो पदक प्रस्तुत हुँदै लाग्दैछौँ। सम्पूर्ण विजयी खेलाडीज्यूहरूलाई हामी कृपया अध्यक्षज्यूबाट पुष्पगुच्छासहित उहाँप्रति हामीले आज सम्मान अभिव्यक्त गर्दैछौँ। पुनः एकपटक अत्यन्तै सम्मान भावका साथ हार्दिक बधाई, धेरै धेरै भएको छ आदरणीय महानुभावहरू। गरिने कार्यक्रम रहेको छ।
धन्यवाद दिन चाहन्छु र यो सेक्टरमा लागेर यो
ग्रामीण तथा सहरी क्षेत्रमा सर्वसाधारणको दूरसञ्चार सेवा उपलब्ध गराउने, व्यापारिक क्षेत्रलाई व्यवसाय पाउने व्यवस्थाको विस्तार क्रमशः गर्दै लाने।
क्षेत्रको अवस्था भन्ने हो भनेदेखि हामी पेनिट्रेसन त्यो अहिले आएर यस जनसङ्ख्याभन्दा बेसी पनि बढ्दै भनेपछि जनता भएको एउटा निकाय भयो। मुख्य कुरो त यही नै गर्ने र यसलाई सर्व लेस देन 1% पेनिट्रेसन भएको ठाउँमा अहिले चाहिँ कुनै जुन।
परिवारलाई सहज र सुलभ दूरसञ्चार सेवा प्रवाह गर्ने प्राधिकरणले योजना तथा सञ्चार प्रविधिको विकास जरुरी छ।
काम गरेका छ र यो सबै काम नियमावली अनुसार नै अपरेटर लागि पनि काम गरिरहेछौँ। अप्टिकल त्यसैले यो नेपाल टेलिकम अथोरिटीले आफ्ना डिभाइस म्यानेजमेन्ट सिस्टमका कुरा, यो सबै कुराको इनिसिएसन आएको छ र त्यसका रिजल्टहरू देखिरहेको छ।
नेपालमा हाल सञ्चालनमा छन्, जसबाट गत आर्थिक वर्ष 2077-78 रहेका छन्। बदलिँदो युगको चाहनालाई मध्यनजर गर्दै।
सबल र सशक्त बनाउने प्रतिबद्धताका साथ आजका औपचारिकताहरू सुरु गर्ने अनुमति माग्दै सर्वप्रथम आसन विशेष अतिथिको आसन गरिने अनुरोध गर्दछु। त्यस्तै यथास्थानमा आसन ग्रहण गरी अध्यक्षज्यूहरू तथा पूर्व सदस्यज्यूहरूलाई पनि यथा।